2082 सालको खण्डग्रास चन्द्रग्रहण कहिले पर्दछ, यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ, यो चन्द्रग्रहणको दिन कति बजेबाट सूतक लाग्दछ, कति बजेबाट भोजन निषेध गरिएको छ र यो समयमा के कस्ता कर्महरू गर्नुपर्दछ, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भक्त सज्जनवृन्द, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त सज्जनवृन्द, धेरैजनाले मलाई प्रश्न गरिराख्नु भएको छ कि गुरुजी चन्द्रग्रहण कहिले पर्दछ र यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ, यस दिन गरेका कामहरू सफल हुन्छन् कि हुँदैनन् र कस्ता कर्म गर्न हुन्छ र कस्ता कर्महरू यस दिन गर्न शास्त्रहरूले निषेध गरेका छन् त। आउनुहोस्, सर्वप्रथम यो खण्डग्रास चन्द्रग्रहण कहिले पर्दछ र यसका शुभ र अशुभहरू के के रहेका छन् त। 2082 साल फाल्गुन 19 गते मङ्गलबार, फाल्गुन शुक्ल पूर्णिमा तिथि, तदनुसार 2026 मार्च 3 तारिकको दिन यो खण्डग्रास चन्द्रग्रहण, ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण पूर्व फाल्गुनी नक्षत्र सिंह राशिका व्यक्तिहरूलाई अति कष्ट भनिएको छ। यी सिंह राशि भएका व्यक्तिहरूले अनि यो चन्द्रग्रहणको दर्शन गर्न हुँदैन। र अब यो समयमा के कस्ता कर्महरू गर्नुपर्दछ र कति बजेबाट भोजन निषेध गरिएको छ कसलाई? 2082 सालको फाल्गुन 19 गते मङ्गलबार बिहान 9 बजेर 3 बजेदेखि बालक, वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजन निषेध गरिएको छ। भन्नुको मतलब बाल भनेको बच्चा, वृद्ध भनेको अशक्तहरू र आतुर भनेको बिरामीहरूलाई, सुत्केरी महिलाहरूलाई अनि नियमित औषधि खाने व्यक्तिहरू यदि हुनुहुन्छ भने उहाँहरूलाई कसैले केही नखाइकन औषधि सेवन गर्न मिल्दैन भने त्यस्ता व्यक्तिहरूलाई भने छुट रहेको छ। नत्र निद्रायाम जायते व्याधिर मूत्रे दारिद्र्यमाप्नुयात पुरुषे कृमियोनिश्च मैथुने ग्रामसुकरे अभ्यञ्जने भवेत् कुण्ठी भोजने स्यादधोगतिः बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत् भनिएको छ कि यो समयमा सुत्यो भने अथवा यो ग्रहण लागेको समयमा कति बजेबाट लाग्दछ त, यसमा पनि प्रश्न रहला। सर्वप्रथम चन्द्रको उदय भनेको 18 बजेर 3 मिनट भनेको 6 बजेर 3 मिनट बाद त यो शुभारम्भ हुनेछ र रातिको 7 बजेर 2 मिनट मोक्ष हुनेछ। यो ग्रहण दिउँसो 15:34 भनेको 3 बजेर 34 बजे स्पर्श भई खग्रास भए पनि काठमाडौँबाट चन्द्रोदय अथवा चन्द्रको उदय भनेको यो 18 बजी भनेको 6 बजेर 3 बजेपछि मात्रै खण्डग्रास मात्र देखिनेछ। लाग्न चाहिँ हाम्रो 3 बजेर 34 मिनटबाट शुभारम्भ हुन्छ, तर देखिने अलि खग्रास रूपमा देखिने भनेको चाहिँ काष्ठमण्डप अथवा काठमाडौँबाट चाहिँ 6 बजेर 3 मिनट पछाडि र राति 7 बजेर 2 मिनटमा मोक्ष हुनेछ अथवा यो ग्रहण सकिनेछ, यसको दोष सकिनेछ। र यस समयमा निद्रायाम जायते व्याधि अथवा सुत्यो भने दारिद्र्यता प्राप्ति हुने गर्दछ यो समयमा। र मैथुने ग्रामसुकरे अथवा यो समयमा सहवास गरियो अथवा मैथुन कार्यहरू गरियो भने सुँगुर भएर जन्मनु पर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यस्तै गरेर भोजन गरियो भने अधोगति प्राप्त हुन्छ भनिएको छ। त्यस्तै गरेर सम्पूर्ण अरू कर्महरू, शुभ कर्महरू, पानी, भोजन इत्यादि ग्रहण गरियो भने पनि त्यसले नकारात्मकता प्रदान गर्दछ भनेर शास्त्रहरूले बताएका छन्। अब यस समयमा के कस्ता कर्म गर्ने त? सर्वप्रथम हामीले यो 3 बजेर 34 मिनट पछाडि स्पर्श हुन्छ अथवा शुभारम्भ हुन्छ यो ग्रहणको। यो समयमा 3 पटक स्नान गर्नु भनिएको छ। सकिन्छ त जलाशय नदीहरूमा गएर गर्ने, सकिँदैन आफूलाई जस्तो उपलब्ध हुन्छ घरमै अथवा जहाँसुकै आफ्नो बाथरुममा जसरी भए पनि सर्वप्रथम यो 15 बजेर 34 मिनट भनेको 3 बजेर 34 मिनटमा स्नान गर्नुपर्दछ। र बिच समयमा के गर्ने त? अब बिच समयमा हामीले यो समयमा कोही ग्रहणको दान लिने व्यक्तिहरू, ब्राह्मणहरू कोही हुनुहुन्छ भने त्यो समयमा दान गरियो भने अत्यन्त ठुलो सहस्र गोदान, हजारौँ गाई दान गरिएको, हजारौँ तीर्थ व्रत गरेको फल प्राप्त हुन्छ भनेर शास्त्रहरूले वर्णन गरेका छन्। त्यस्तै गरेर अब मध्य चाहिँ कति बजे हुन्छ त भन्दा 18 बजेर 3 मिनट, 6 बजेर 3 मिनटमा मध्य हुन्छ र यो समयमा पनि स्नान गर्नु भनिएको छ। तत्पश्चात सकिने भनेको मोक्ष भनेको 7:02 रहेको छ र यो समयमा पनि स्नान गर्ने र बीचको समयमा यो ग्रहण लागेको समयमा करिब करिब 15 बजी 3 बजेबाट 7 बजीसम्म 4 5 6 7 4 घन्टा लगभग 3.5 4 घन्टा लगभग 3.5 घन्टा लगभग पर्दछ। यो समयमा चाहिँ हामीले भगवानका नाम सङ्कीर्तनहरू गर्ने र आफ्ना गुरुहरूले दिएका मन्त्रहरू जाप गर्ने, आफ्ना त्यो पनि छैन भने गायत्री मन्त्रहरू जप गर्ने, त्यो पनि सकिँदैन भने ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय इत्यादि द्वादशाक्षरी मन्त्रहरू, महालक्ष्मीका मन्त्रहरू महिला दिदीबहिनीहरूले, आमाहरूले, महिला सम्पूर्ण महिला वृन्दहरूले चाहिँ महालक्ष्मीको मन्त्रहरू जप गर्ने अथवा ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्रहरू जप गर्ने र ग्रहण सकिएपछि स्नान गरेर आफूले चोखो भएर अनि बल्ल भोजनहरू इत्यादि गर्न पाइन्छ। त्यसकारणले यो समयमा अब कस्ता व्यक्तिलाई कस्तो फल प्राप्त हुन्छ त? चन्द्रग्रहणको फल कसलाई? मेष राशि हुनेहरूलाई चिन्ता बन्नेछ, वृष राशिलाई व्यथा बन्नेछ, मिथुन राशिलाई श्री प्राप्ति अथवा मिथुन राशिका व्यक्तिहरूले हेर्न मिल्दछ, अनि कर्कट राशिका व्यक्तिहरूलाई क्षति, सिंह राशिका व्यक्तिलाई घात, कर्कट राशिका व्यक्तिहरूलाई व्यय, अनि तुला राशिका व्यक्तिहरूलाई लाभ, वृश्चिक राशि सुख, अनि धनु राशिलाई माननाश, मकर राशिलाई कष्ट, कुम्भ राशिलाई स्त्री पीडा र मीन राशिलाई सुख प्राप्त हुन्छ भनेर यसरी वर्णन गरिएको प्रसङ्ग मैले हजुरलाई यथामति प्रस्तुत गरेँ। हजुरलाई पनि हाम्रो भिडियो मन पर्दछ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि ज्ञान बाँडे पुण्य मिल्दछ। आगामी दिनमा पनि थप सुझाव सल्लाह प्रतिक्रियाको निमित्त हजुरले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भु।